नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। आजको विशेष भिडियो तपाईहरुको समक्ष लिएर उपस्थित भइसकेको रहेछु। फाइनली यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ तपाईहरुले चाहिँ how to recover damaged NTC recharge. तपाईको एनटिसी कार्डको रिचार्ज बिग्रियो, कोर्दाखेरि रिचार्ज गर्दाखेरि बिग्रियो भने के गर्ने?
एनटिसीको चाहिँ रिचार्ज कार्ड मेटिएर हैरान हुनुहुन्छ भनेर के गर्ने भनेर सोच्दै हुनुहुन्छ। सो यस भिडियो तपाईँ लागि अन्तिमसम्म हेर्नुहोला। तर चाहिँ यसभन्दा अगाडि चाहिँ एनसेलको कसरी रिकभर गर्ने सम्पूर्णलाई थाहै होला। यदि तपाईलाई थाहा छैन भने यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको रहेछ, त्यहाँबाट हेर्न सक्नुहुनेछ कसरी एनसेलको पिन रिचार्ज कार्ड रिकभर गर्ने। ल अब हामी लागौँ एनटिसीको। धेरैजनालाई हैन कमेन्ट आएको रहेछ, धेरै जसो साथीहरूलाई थाहा हुँदैन एनटिसीको चाहिँ रिचार्ज कार्डको पिन हैन रिकभर कसरी गर्ने, मेटिएको कोरियो कार्ड चाहिँ गर्दाखेरि कोटियो भने कसरी गर्ने। सो त्यसको लागि तपाईले फर्स्ट अफ अल यसको लागि तपाईले गुगलमा आउनुपर्ने हुन्छ अनि चाहिँ यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ pin recovery recovery.ntc.net.np मा पर्ने हुन्छ, यानि कि वेबसाइटमा आउनु पर्ने हुन्छ जुन तपाई मोबाइलमा हेर्न सक्नुभइरहेछ। सो यो टप रहेछ, सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेपछि तपाईको नयाँ पेज इन्टरफेस खुलेर डिस्प्लेमा हेर्नु भइरहेको छ, यो लोडिङ भइरहेको छ। सो तपाईले चाहिँ हैन यदि केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ, हामीले पक्कै पनि हजुरको रिप्लाई दिनेछु। यस, सो आइसके यहाँ हेर्न सक्नुहुनेछ हैन। अनि डेस्कटप मोड गर्न सक्नुहुनेछ, डेस्कटप साइट हैन, डेस्कटप मोड मैले गरेँ यसरी। अनि यसपछि तपाईको यहाँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आइसकेपछि सर्भिस टाइप हैन, तपाईको जीएसएम कुन रहेको सिम रहेको छ तपाईको हैन। सो तपाईले चाहिँ यहाँ चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। सो धेरै जसो हैन जीएसएम सिम हुन्छ। सो तपाईले चाहिँ हैन, अनि यसपछि तपाई सर्भिस नम्बर कुन नम्बरमा भएको रहेछ हैन, यस्तो गर्न चाहनुहुन्छ हैन, नम्बर चाहिँ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यसपछि तपाईको रिचार्ज कार्डमा सिरियल नम्बर दिएको हुन्छ, सो सिरियल नम्बर हाल्नुपर्ने हुन्छ। अनि पिनको कोड हुन्छ हैन, र कोटिएको ठाउँमा एक्स लेख्नुहोला। कोटिएको ठाउँमा जहाँ नम्बर छ भने नम्बर दिनुहोला र कोटिएको ठाउँमा कोरिएको ठाउँमा एक्स लेख्नुहोला। अनि यहाँ के रहेछ, यो तल रहेछ IT438 छ। अनि यसपछि भेरिफाई केही जिज्ञासा छ भने अझै तपाई कमेन्टको मार्फत दिन सक्नुहुनेछ। अनि यसरी चाहिँ यो चाहिँ तपाईको भयो यो एनटिसीको यानि कि नेपाल टेलिकमको यो मेथड भयो तपाईको रिचार्ज गर्ने हैन। यदि तपाईको रिचार्ज कार्ड चाहिँ को पिन मेटायो कोर्दाखेरि चाहिँ हैन, सो यो तरिका थियो एनटिसीको। र एनसेलको लागि फाइनली लिङ्क डिस्क्रिप्सनमा दिएको रहेछ। फेरि पनि हामी यस्तै नयाँ इन्फर्मेसन भिडियो लिएर हजुरहरू समक्ष लिएर उपस्थित भइरहन्छु। अहिलेको लागि बाई, जय नेपाल।